नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बक्सिङ खेल मार्फत राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको पहिचान बनाई गुल्मी जिल्लाको शिर उचो पारेर र देशकै सुप्रसिद्ध खेलाडी बनेका गुल्मीको रेसुङ्गा नगरपालिका 4 जोगीथुम निवासी स्व-र्गिय ढालबहादुर रानालाई उनको मृत्युको 26 वर्षपछि सरकारी निकायले यहाँलाई सम्मान गरेको छ।
गुल्मीको जोगीथुम चोक पश्चिम र उत्तर गुल्मी जाने मुख्य नाका हो। बागलुङसम्मका मानिसहरूले यात्रा गर्ने त्रिकोणात्मक चोक रहेको महत्त्वपूर्ण स्थलमा स्व-र्गिय दलबहादुर राणा मगरको स्मृति प्रतिमा स्थापना भएको छ। सोही स्थानमा स्व-र्गिय दलबहादुर राणा मगरको स्मृति चोकका रूपमा प्रतिमा स्थापना गरी शुक्रबार रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीले अनावरण गरेपछि त्यहाँका बासिन्दाले ऐतिहासिक कार्य भएको र आफूहरू अत्यन्तै खुसीको क्षणमा रहेको प्रतिक्रिया दिए। निर्माण समितिका अध्यक्ष लालबहादुर दर्लामीले भन्नुभयो, राज्यबाट ओझेलमा पारिएका पात्र दलबहादुर राणालाई रेसुङ्गा नगरपालिकाले स्मृति प्रतिमा स्थापना गर्नु ऐतिहासिक कार्य भएको र आफूहरूमा खुसीको सीमा नरहेको बताउनुभयो।
स्व-र्गिय दलबहादुर राणा देहान्त भएको लगभग 25-26 वर्ष भइसक्यो। त्यसै पनि आज रेसुङ्गा नगरपालिकाले त्यसको लागि धेरै प्रेरणा त प्रमुख नगर प्रमुखज्यूलाई जानेछ। त्यसपछि वडा अध्यक्ष चारका वीरेन्द्र आचार्य र सम्पूर्ण नगरका पदाधिकारीज्यूहरूलाई म भित्र आत्मीयदेखि आभार प्रकट गर्न चाहन्छु। उहाँसँग प्रायः जाने के अरे त्यत्तिकै माथि जाने होपलेस जस्तो हुन्थे। त्यो पहिलोपटकमा चाहिँ नि दोस्रो रजत पदक प्राप्त गर्नुभएको, त्यसपछि लगातार तिनपटकसम्ममा स्वर्ण पदक प्राप्त गर्नुभयो। अनि एसियन गेममा यहाँ काँस्य पदक भनेर भन्यो एकपल्ट चिन्ताले, त्यसमा रजत पदक प्राप्त गरेको र ओलम्पिक गेममा भाग लिनुभएको थियो, त्यसमा क्वार्टर फाइनलमा हार्नुभएको, त्यो सेमी फाइनलमा जान सक्नु भएन। त्यस कारणले विभिन्न देशमा गर्नुभएको थियो। अब चाहे जे होस् ढिलो भए पनि उहाँको चाहिँ के अरे सम्झनामा नगरपालिकाले ठुलो ठुलो योगदान गरेको छ। त्यसको लागि चाहिँ म धन्यवाद दिँदै मेरो चाहिँ के अरे दुई शब्द चाहिँ टुङ्गाउँछु। हस्त, नमस्कार।
जोगीथुम स्थित पिता टुल्क राणा मगर र माता गोमाता राणा मगरको कोखबाट 2018 साल साउन 3 गते जन्मिनुभएका दलबहादुर राणा मगर 2036 सालमा नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा नियुक्ति पाउनुभएको थियो। उहाँ त्यसअघि नै प्रोफेसनल बक्सिङ खेलाडी भएकोले दोस्रो वर्ष 2037 सालदेखि नै राष्ट्रिय खेलाडीका रूपमा भाग लिनुभयो। त्यस लगत्तै दलबहादुर राणा मगरले बक्सिङ खेलबाट सुप्रसिद्ध स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। त्यति मात्र होइन, दलबहादुर राणा सन् 1986मा एसियाली खेलकुदमा नेपालका लागि बक्सिङ खेलको 60 केजी तौल समूहमा काँस्य पदक जित्ने खेलाडी हुन् भनेर गुगलमा समेत भेट्न सकिन्छ। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त दलबहादुर राणाको 37 वर्षको उमेरमा 2055 साल जेठ 4 गते मृत्यु भएको थियो। 2037 सालदेखि एक दशकसम्म मुक्केबाजका रूपमा चर्चित बनेका दलबहादुर राणा पहिलो र दोस्रो एसियाली साफ खेलकुदमा स्वर्ण पदक र दक्षिण कोरियाको सउलमा भएको सम्पन्न एसियाली खेलकुदमा काँस्य पदक जितेर नेपालको झण्डालाई अन्तर्राष्ट्रमा फहराउन सफल हुनुभएको थियो। वीरेन्द्र प्रहरी अस्पतालमा अज्ञात रोगका कारण भर्ना भएका राणा मगर 2055 साल जेठ 4 गते साँझ 6:25 जाँदा अन्तिम सास लिएको र सिङ्गो खेल क्षेत्रलाई नै शोकाकुल पारेको तत्कालीन राष्ट्रिय पत्र पत्रिकामा पढ्न सकिन्थ्यो। उहाँका दुई श्रीमती मध्ये जेठी श्रीमती कञ्चन राणा मगर र उहाँका सन्तान भारतको रोजगारमा पुगेको र अवस्था दयनीय रहेको साथै कान्छी श्रीमती तारा राणा मगर एक छोरीसहित अस्ट्रेलियामा बस्दै आएको र मृत्यु हुने ताका राष्ट्रिय खेलकुद परिषदले स्व-र्गिय राणाका श्रीमती छोराछोरीको संरक्षणका लागि रु 10 लाख दिने घोषणा गरेको पत्र पत्रिकामा समेत लेखिएको त्यसको कटिङहरू आफूसँग रहेको, तर अहिलेसम्म खै त्यो रकम भनेर राणाका भाइ चिन्तामणि राणाले कार्यक्रममा सवाल उठाउनु भएको थियो।
1984मा कोरियाको राजधानी सिउलमा भएको यो एसियन गेम एसियाका देशहरू बिचमा खेलाइने खेल हो र त्यसमा चाहिँ नि उहाँले काँस्य पदक प्राप्त गर्नुभएको र त्यसपछि त्यति बेला ताइक्वान्डो खेलाडीहरू 4जना, बक्सिङका 4जना गरेर 8जनाले काँस्य पदक लिएर नेपालमा भित्राउनु भएको थियो र त्यसै फलस्वरूप राज्यले पनि उहाँहरूलाई विभिन्न प्रोत्साहन गर्दै अब विभिन्न पुरस्कारले पनि सुसज्जित गरेको थियो भन्ने कुराहरू मेरो पनि अलिअलि यसो मानसपटलमा ताजै जस्तो लाग्छ। र त्यसै गरी अरू अरू अब यिनी थाइल्यान्डहरू भए, जापान, अब कोरिया, अब अनि त्यसपछि यो श्रीलङ्काहरू, यिनी विभिन्न देशहरूमा त उहाँले त अब कति खेल्नुभयो त्यसको त कुनै अब रेकर्ड त खास यहाँ हामीले पनि एउटा पुस्तकमा हामीले प्रकाशन गरिसकेका छौँ, अहिले लिपिबद्ध अनुसार यहाँ भन्न सकिँदैन। र उहाँले पर्यवेक्षकको रूपमा ओलम्पिक गेममा लस एन्जलस अमेरिका र रसिया, पहिला त्यति बेलाको सोभियत सङ्घ, हालको रसियामा उहाँले पर्यवेक्षकको रूपमा पनि भाग लिनुभएको थियो भन्ने कुरा त्यो हाम्रो अहिले यो पत्र पत्रिकाबाट पनि उल्लेख भएको छ र उहाँले पनि दाजुले पनि हामीसित कुरा गर्नुहुन्थ्यो। र यसै क्रममा अब उहाँ खेल जीवनमा उहाँ लागिरहेको बेला उहाँलाई 81 फोक्सोको क्यान्सर जस्तो घातक रोगले उहाँलाई एउटा आक्रमण गर्यो र दुई दुई पटक राज्यको तर्फबाट भनौँ अथवा चाहिँ घरको तर्फबाट विभिन्न किसिमले अब रकम सङ्कलन गरेर उहाँलाई औषधि उपचार गर्ने कोसिस गरियो। त्यसभन्दा पहिला उहाँलाई टिचिङ हस्पिटलमा उहाँको फोक्सोको क्यान्सरको अपरेसन गरिएको थियो। पछि दुई पटक उहाँलाई थाइल्यान्ड लगेको थियो र पनि उहाँलाई सन्चो हुन सकेन र 36 वर्षको अल्पायुमा नै उहाँले देहत्याग गर्न उहाँ विवश हुनुभयो। र त्यसै क्रममा उहाँ देहावसान हुनुभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदबाट सम्पूर्ण यिनी खेल विभागका टोली विभागबाट प्रत्येकले रु 5-5 हजार उठाएर रु 10 लाख बराबरको अक्षय कोष स्थापना गरेर अब उहाँको छोराछोरीलाई पठन पाठन क्रियामा अथवा कार्यमा सहयोग पुर्याउने भन्ने कुराहरू थियो। अहिले पनि ती पत्रिकामा निस्केका ती कटिङहरू र त्यति बेलाका कुराहरू मैले अहिले कटिङबाट पनि देखाउन सक्छु, मसँग छन् कागजातहरू, तर ती भन्ने कुरा मात्र भए, ती कागज मात्र सीमित भए, त्यसको कुनै चाहिँ उल्लेख भएको छैन। र अहिले पनि अब उहाँको अवस्थाको पारिवारिक अवस्थाको कुरा गर्ने भने उहाँको अब जेठी श्रीमती हाल चाहिँ नि अहिले उहाँ इन्डियाको भाग्सु भन्ने ठाउँमा हुनुहुन्छ। उहाँको छोराछोरी एउटा छोरा छ, एउटा छोरा चाहिँ अहिले यता पोर्चुगलतिर छन्। नानी पनि त्यतै विदेशतिर यस्तै काम गरिरहेको छ। अब कान्छी भाउजूतिरको एउटा छोरी हो, उहाँ कान्छी भाउजू पनि अहिले हाल अस्ट्रेलियातिर हुनुहुन्छ र छोरी पनि उतै अस्ट्रेलिया भएको हुनाले उहाँले जे होस् दुखम सुखम गरेर उहाँले जीवन निर्वाह गर्नुभएको छ। र खासै अहिले त्यस्तो चाहिने उहाँहरूको पारिवारिक अवस्था अलिकता दयनीय र अलिक चिन्ताजनक अवस्था पनि छ। अहिले यहाँ तपाईँहरूलाई मैले भन्नै पर्ने हुन्छ। अब त्यसकारण अब यो राज्यले, मैले अघि नै भनिसकेँ, यो राज्यले अब भुलेर एउटा जाने ओझलीको पात्र भएको अवस्थामा जुन किसिमको सराहनीय कार्य भएको छ, यसको लागि म छोटो समयमा अब सबै कुराहरू मैले व्यक्त गर्न त सक्दिनँ। र उहाँको चाहिने बाजे जुन हिक्मत बहादुर राणा हुनुहुन्थ्यो, उहाँको बुवा चाहिँ टुल्कबहादुर राणा अनि आमा गोमता राणा। हामी पाँच भाइ हो, दाजुभाइ। उहाँ बक्सिङ खेलाडी दलबहादुर साइलो हो, म काइलो भाइ हो। भाइ चाहिँ नि यता क्यानाडातिर बसिया छ र दुईवटा दाजुको स्वर्गारोहण भइसकेको अवस्था छ र दुईवटा दिदी हुनुहुन्छ। अहिले यही कार्यक्रमको मञ्चमा पनि उहाँ उपस्थित हुनुहुन्छ। यही नै हो। र अब बाँकी कुरा त अब अन्य उहाँको बारेमा वक्ताहरूले केही न केही कुराहरू राख्नुहुनेछ भन्दै मेरा यी दुई शब्दहरू यहीँ टुङ्गाउन चाहेँ। हस्त बिदा हजुर।
यस अघिसम्म जिल्लाका नेता र जनप्रतिनिधिहरूले त्यस गाउँमा पुगेर विशेषतः चुनावताका स्वर्गीय दलबहादुर राणाका बारेमा भाषणमा स्मरण गर्दथे। जिल्लामा पनि धेरै पटक नाम लिन्थे, तर उनको स्मृतिमा प्रतिमा राख्ने विषय अगाडि बढाएका थिएनन्। यही विषयलाई पहिलो स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षका उम्मेद्वार लीलाधर आचार्यले मुख्य चुनावी मुद्दा बनाउनु भएको थियो। तर उहाँको र नेकपा एमालेका उम्मेद्वार विजय मरासिनीको बराबर मत आएपछि गोलापर्थका क्रममा आचार्यले हार्नु भएको थियो। गत दोस्रो स्थानीय तहको निर्वाचनमा पुनः उम्मेद्वार उठेर जितेका आचार्य भन्नुहुन्छ, देशकै गहना गुल्मीको शान दलबहादुर राणाको गुल्मी जिल्लाले सम्मान नगरेको विषयले आफूलाई पोलेको र उहाँको प्रतिमा स्थापनाका लागि आफूले पालिकालाई घचघचाएको बताउनुभयो।
धन्यवाद प्रेम सर। हाम्रो रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अथवा साबिक अर्खाली गाविस वडा नम्बर 6 जोइथुम भन्ने स्थानमा हाम्रा अभिभावक अथवा दाई, छिमेकी दाई दलबहादुर राणा, स्वर्गीय दलबहादुर राणाको चाहिँ शालिग राख्ने कुराहरू म यसभन्दा पहिलाको चुनावमा पनि मैले मेरो घोषणापत्रमै लेखेका थिएँ।
यो कार्यक्रममा सहभागी भएका चारवटा कुरा राख्न चाहन्छु। दलबहादुरजीको बारेमा हामीले बेला बखतमा जिल्लामा सुन्दै गर्थ्यौँ र खास गरिकन
खेल जगतका युवाहरूलाई सम्मान गर्नको लागि, तपाईँको खेल जगतमा अगाडि बढाउनको लागि यसभन्दा पहिलाको स्थानीय निर्वाचनमा जुन म पराजय हुँदाखेरिको बेलाको कुरा मैले घोषणापत्रमै राखेर हामीले चाहिँ यस्ता प्रतिभाहरूलाई सम्झनुपर्छ, यस्ता प्रतिभाहरूलाई हामीले खोज्यौँ भने खेल जगतबाट पनि नेपालका युवाहरूलाई उत्साह हुन्छ भन्ने कुराले र अझै खेलमा अझै जाँगर बढ्छ, उहाँहरूको मनोबल बढ्छ।
73 74तिर हुनुपर्छ र 7 ताल ढुकुर बाटोमा यो खेलकुद परिषदको चाहिँ कमल हलमा त्यो हुँदैछ। त्यहाँ हामीले भनेको फोटोहरू बक्सिङ खेलेको, अनि दलबहादुरको चाहिँ उनको फोटो चाहिँ अहिले पनि त्यहाँ छ।
अब अहिले भर्खरै चाहिँ खेलाडीहरू उत्पादन गर्नको लागि यस्ता यस्ता सम्मान कार्यक्रम गऱ्यौँ भने हामी चाहिँ युवाहरूको लागि चाहिँ केही गर्न सक्छौँ भन्ने कुरा मैले बुझेको छु।
त्यो दलबहादुरको रहेछ भनेर खोज्दै जाँदा हामीले चाहिँ त्यहाँ चाहिँ भेटाउँछौँ र चाहिँ त्यो फोटोलाई हेर्दा त्यहाँ तल अलिकति चाहिँ लेखेको पनि थियो, दलबहादुर राणा ग्याउमा उहाँले चाहिँ जित्नु भएको यति खेलेको फोटो भनेर।
र यो हामीले शालिग बनाउने कुराहरूमा त वडाबाट त तपाईँको वडाका जनप्रतिनिधि साथीहरू, यहाँका राजनीतिज्ञ साथीहरू, यहाँका चाहिँ भद्रभलामी बुद्धिजीवी होइन, यहाँको चाहिँ नेतृत्व वर्गहरूले नै धेरै सहयोग गरेको कुरा पनि छ।
त्यहाँ म गुल्मीको मान्छे भएको हुनाले खास गरिकन यसरी नगरपालिकाले हुनाले चाहिँ त्यहाँ मेरो एक थरी चाहिँ सम्मानले छाती फुलियो, आफूले गर्व महसुस गरेँ।
र हाम्रो चाहिँ सिङ्गो रेसुङ्गा नगरपालिकाले अहिले चाहिँ एउटा आर्थिक पक्षको पाटोलाई चाहिँ रेसुङ्गा नगरपालिकाले
त्यस कारणले आज उहाँकै गाउँमा उभिएर खास गरिकन चाहिँ हामीले उहाँलाई सम्मान गरिरहेका छौँ।
सहयोग गरेर अहिले हामी चाहिँ स्वर्गीय दलबहादुर राणाको चाहिँ शालिग
यो कार्यक्रम जुटाउने रेसुङ्गा नगरपालिका
यहाँ स्थापना गर्न सफल भएका छौँ।
कार्यक्रमका प्रमुख अतिथि मेयर खिलदोज पन्थीले आफूहरू निर्वाचित भएपछि विकासका विभिन्न मापदण्ड तय गर्यौं, जसमध्ये खेलकुद क्षेत्रको विकास र प्रोत्साहन पनि एक ठान्यौं। त्यही अनुसार पहिला हामी स्वर्गीय दलबहादुर राणा जस्तो गुल्मीको मात्र नभई देशकै शिर उचो पारेका र गुल्मीका गौरव रहनु भएकोले उहाँको स्मृतिमा प्रतिमा स्थापना गर्ने सोच बनाएका हौं।
कुनै योगदानको आधारमा विभिन्न कार्यक्रमहरू राखेर यो कार्यक्रम आयोजना गर्ने विषयमा म स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा सबै सहभागी हुनुभएकोमा सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट पनि यो अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएको छ।
रेसुङ्गा नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हाम्रा विकासका विभिन्न इन्डिकेटरहरू हामीले पहिचान गऱ्यौँ। हामीले विभिन्न इन्डिकेटरमा बसेर अहिले काम गरिरहेका छौँ। त्यो मध्येको एउटा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामीले खेल र यो क्षेत्रलाई निकै महत्त्वको साथ हामीले अगाडि बढायौँ। त्यसले गर्दा हामीले खास गरिकन खेल क्षेत्रमा लाग्नुभएका, योगदान पुर्याउनुभएका यस्ता योद्धाहरूको पहिचान गर्ने कार्यको प्रारम्भ गऱ्यौँ।
यो कार्यक्रमप्रति रेसुङ्गा नगरपालिकालाई धन्यवाद दिँदै धेरै धेरै वक्ता भएको कारणले आफ्नो भनाइ यहीँ सकाउँछु। धन्यवाद।
त्यो गरिरहँदा हामीले दलबहादुर राणा मगरलाई भुल्न सकेनौँ। उहाँ चाहिँ खास गरी विशेष गरिकन खेल क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हाम्रो गौरव, उहाँको नामबाट पनि हामीले यो एउटा पहिचान बनाउन सकेका छौँ।
धेरै धेरै धन्यवाद छ, आफ्नो असाध्यै साफ खालको मन्तव्य प्रस्तुत गर्नुभएकोमा। मैले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य पुस्तपतिज्यूको नाम लेखेको थिएँ, उहाँलाई देखेको छैन र अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो पार्टीको सचिव पहलवान पन्थीज्यूलाई छोटो मन्तव्यको लागि म अगाडि निम्ताउँदछु।
त्यस कारणले यस्तो व्यक्तित्वलाई सम्मान गर्नुपर्छ भनेर हामीले यो चाहिँ खास गरिकन उहाँको चाहिँ प्रतिमा बनाउने कार्यपालिकाको एउटा निर्णय गऱ्यौँ, बजेट व्यवस्था गऱ्यौँ र अहिले हामीले प्रतिमा पनि सकेर आज अनावरण गर्ने क्षणमा आएका छौँ। गर्दाखेरि हामीलाई असाध्यै खुसी लागेको छ। आज हामीले उहाँलाई सम्झन पाएका छौँ, उहाँको प्रतिमा झल्केको छ। यो कीर्तिले मान्छे जीवन्त रहन्छ भन्ने जुन चरितार्थ आज साबित भएको छ।
आदरणीय सभाध्यक्षजी,
उहाँको कीर्तिले गर्दाखेरि सधैँभरि यो चोकमा स्वर्गीय दलबहादुर राणा मगरको चाहिँ त्यो अनुहार हामीले देख्न पाउनेछौँ, प्रत्येकले देख्न पाउनुहुनेछ।
र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। र म कार्यक्रममा सम्पूर्ण उपस्थित आदरणीय स्वर्गीय दलबहादुर राणा मगरको प्रतिमामा यहाँ
त्यसरी हामीले खेल र खेलाडीको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, विभिन्न विधामा यो नगरपालिकाभित्र योगदान पुर्याउनुभएका थुप्रै महानुभावहरूले सम्झेका छौँ र आज हामीले यही क्रममा चाहिँ उहाँलाई यसरी सम्मानित गरेका छौँ, उहाँको चाहिँ शालिग अनावरण गरेका छौँ।
सम्पूर्णलाई धन्यवाद दिन्छु। धेरै उपचारिक त्यहाँ 2074 साल विगत हो, म विदेशमा बस्थेँ।
र यो चाहिँ रेसुङ्गा नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण कार्य हो। हामीले महत्त्वपूर्ण कार्य भएको महसुस पनि गरेका छौँ।
त्यतिखेर मैले आफ्नो जन्मेको गाउँलाई सम्झँदै जाँदाखेरि एक बेला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी गाउँबाटै।
यस्ता थुप्रै हाम्रा आयामहरू छन्। आगामी दिनमा पनि हामीले यही ढङ्गले चाहिँ विभिन्न कार्यक्रमहरू अगाडि बढाउने हाम्रो सोच रहेको छ, हाम्रो कार्यक्रम रहेको छ।
कार्यक्रममा सो पालिकाका उपमेयर अमृता देवी कुँवर, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गिरी प्रसाद महाहाकिम, विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधिहरूले पनि मन्तव्यका क्रममा यो निकै ऐतिहासिक कार्य भएको भन्दै नगरपालिकाको प्रशंसा गरेका थिए। त्यस अवसरमा गुल्मीमा पहिलो राष्ट्रिय फुटबल खेलाडी तथा जिल्लाको एक मात्र प्रशिक्षक हाल तमघास हुलाक रोड बस्ने आप्चोरका बासिन्दा छवि खरेल, विभिन्न खेलमा राष्ट्रिय खेलाडीको पहिचान बनाएका तमघास खानीगाउँका झप्पड सिंह भुजेल, तमघास पुरानो बजारका आनन्द श्रेष्ठ र गुल्मी दरबारका बक्सिङ खेल प्रशिक्षक अमर बहादुर पल्लीलाई पनि नगरपालिकाले सम्मान गरेको थियो।
सबैले ताली बजाइदिनु होला। त्यसै गरी।
देश वडा नम्बर 4 का वडा अध्यक्ष लीलाधर आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीको स्वागत मन्तव्य र शिक्षा शाखा प्रमुख पीताम्बर पन्थीको सञ्चालन रहेको थियो। वर्षौंदेखि गुल्मीको गहना तथा आफ्नो छिमेकी स्वर्गीय दलबहादुर राणाको स्मृति चोक बनेपछि स्थानीयवासीले बाजातालमा नाचगान गरेर खुसियाली मनाएका थिए।